नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्रधानमन्त्री केपी शर्मा ओली युरोपको भ्रमणमा निस्किनु भएको छ। हामीलाई राम्रोसँग थाहा छ कि भ्रमण सकेर फर्केपछि कस्तो वक्तव्य र प्रतिक्रिया आउँछ भनेर। जङ्गबहादुरदेखि हालका प्रधानमन्त्री ओलीसम्मको भ्रमणपछि भनिने रेडिमेड प्रतिक्रिया हो कि भ्रमण अत्यन्त सफल भयो, दुई देशबीचको सम्बन्ध अझै सुदृढ र प्रगाढ भएको छ, दुवै देशले आपसी हितका लागि विभिन्न सहमति र सम्झौतामा हस्ताक्षर गरेका छन्। कुरा जति लामो भए पनि सार संक्षेप यही हो, यति हो। आजसम्म कुनै प्रधानमन्त्रीको कुनै पनि भ्रमण असफल पनि भएन, दुई देशबीचको आपसी हित छोडेर अहित चिताउने सम्झौता पनि भएनन्, कुनै भ्रमणले दुई देशको सम्बन्ध बिग्रेको पनि थाहा भएन। सन् 1950मा जङ्गबहादुरले युरोपको भ्रमण गरे। जङ्गबहादुरपछि कैयौँ बहादुरहरूले युरोप लगायतका देशको राजकीय, स्वकीय, मस्तीय थरी थरीका भ्रमण गरे। यतिका वर्ष बिते यो मुलुकका प्राय शीर्ष नेताले विदेशको भ्रमण गरेका छन्, कतिले उतै पढेका छन्। युरोप लगायतका देशको प्रगति र उन्नति हेर्न एक पटक होइन पटक पटक भ्रमण गरेका छन्। उनको देशको, तिनका त्यहाँको देशको विकास एयरपोर्ट छिर्न साथ देखिन्छ, सडकमा निस्ने बित्तिकै सिस्टमेटिक ट्राफिक व्यवस्थापन देखिन्छ, सफा चिल्ला सडक, कहिल्यै फरक नपरिने गरी बलिरहने सडक बत्ती, पैदल यात्रीका लागि फुटपाथ, धुलो हिलो खाल्डो रहित सडक, सबका सब अर्काको देशमा नहेर्ने नेता नै छैनन्, जानै नसक्ने पनि कसै कसैलाई एकनाथ ढकालजीले बेला बेलामा विभिन्न देश लगेर देखाइदिइहाल्नु भएको छ। तर आश्चर्यको कुरा के भने ती देश घुमेर आफ्नो देश फर्किँदा वर्षौंसम्म आफै नीति निर्माता हुँदा आफ्नो देशको हालत चाहिँ जहिले पनि उस्ताको उस्तै भएको देखेर कसैलाई पनि कहिल्यै पनि अलिकति पनि अप्ठ्यारो र लाज लागेन होला। विदेश गएर एक दुई झलक हेर्दा पनि 10-12वटा कुरा त साधारण मान्छेले पनि सिक्छ। चुस्त र जवाफदेही कर्मचारी तन्त्र, अनुशासित व्यवस्थापन, युग सुहाउँदो स्कुल, पाठ्य सामग्री, शिक्षक, पुस्तकहरू अनि प्रविधि सँगसँगै चलेको सन्तुलित, मर्यादित अनि प्रतिस्पर्धी समाज, युग सुहाउँदो शिक्षा नीति, स्वाभिमानी विदेश नीति, सबैलाई समान गुणस्तरीय शिक्षाको अवसर अनि सबैलाई सजिलै जीवन निर्वाह गर्न सकिने रोजगारीको अवसर। हाम्रो लोकसेवाको चाहिँ प्रताप मल्लका कतिवटा रानी थिए भन्ने खाले घोगन्ते प्रश्नहरूको त गुन्जायस नै छैन। आधारभूत मात्र होइन, जटिल भन्दा जटिल रोग लागे पनि सबैलाई स्वास्थ्य उपचारको ग्यारेन्टी, एक सेकेन्ड पनि ढिला नहुने पूर्ण प्रतिबद्ध सार्वजनिक सवारी साधन, प्रकृतिको संरक्षण, व्यवस्थित योजनाबद्ध सहर र गाउँहरू, प्रदूषण मुक्त सहर, अपाङ्ग मैत्री, बाल मैत्री संरचनाहरू, उमेर ढल्केका बाआमाका लागि विशेष व्यवस्था, विषादी मुक्त खाद्यान्न, फलफुल, सागसब्जी, मानव स्वास्थ्यमा प्रभाव पार्ने वस्तुको प्रयोग गरे नगरेको घुस नखाई हेर्ने नियमनकारी निकाय, जनता मैत्री स्मार्ट प्रहरी, आपद विपद परे 5 मिनटभित्र एक कलमा आइपुग्ने दमकल एम्बुलेन्स, श्रमको सम्मान, अनिवार्य कर प्रणाली, विधिको शासन, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन गर्न नपाइने, निश्चित स्थानमा निश्चित समयमा उमेर पुगेकाले प्रमाण देखाएर मात्रै धुम्रपान मद्यपान किन्न र सेवन गर्न पाइने नियम, स्वतन्त्र न्यायपालिका, धनी होस् वा गरिब सबै नागरिकलाई समान तरिकाबाट न्यायको अवसर, आफ्नो आफ्नो काम गरेर खान पाइने, कौसी कौसीमा बसेर धारे हात लाउँदै कुरा काट्दै भगटे साँधेर सिरियल हेरेर दिन बिताउन नपर्ने, बुकका नाममा फेसबुक मात्र होइन, पढ्न, जान्न, बुझ्न, सिक्न चाहनेका लागि ठाउँ ठाउँमा निशुल्क बुकै बुकले भरिएका लाइब्रेरी, जनताप्रति उत्तरदायी पढे लेखेका, राजनीतिलाई पेसा होइन सेवा मान्ने अधिकांश यङ डाइनामिक राजनीतिज्ञ। ओहो, निकै लामो पो भएछ। हाम्रा लागि यी सब सुन्दर सपना र फगत कल्पना मात्र भए, तर आज प्रधानमन्त्री जानुभएको मुलुकका लागि यो सामान्य भन्दा पनि सामान्य कुरा हो। हाम्रा प्रधानमन्त्रीज्यू र यो देशको नेतृत्व सम्हालेका थुप्रै नेताहरूले विदेश देख्नुभएको 30-40 वर्ष नै भइसक्यो र केन्द्रीय राजनीतिमा उहाँहरू रहनुभएको 30औं वर्ष भइसक्यो। गत 30 वर्षमा उहाँहरूले भिजिट गरिरहेको देशहरूले कति फड्को मारे, उहाँहरूको आँखै अगाडि कैयौँ देशले काँचुली फेरे, उहाँहरूका प्रत्येक 1-2 वर्षमा निरन्तर ती देशहरू घुम्दै आउँदै भ्रमण गर्दै आउँदै उहाँहरू गर्नुभयो। तर फर्केर आफ्नो देश आउँदा कहिल्यै कटक्क मन खाएन। धेरै ठुलो कुरा के गर्नु, हाम्रोमा त विमानस्थलमा जब एउटा कार्पेट फेरेको पनि नेसनल न्युज बन्यो। अस्ट्रेलिया बस्ने एक नेपालीले अलिकति टोयलेट सफा गरिदिए। तर यस भ्रमणहरू भने सधैँ सफल रहे, अत्यन्त सफल। आपसी हितका विषयमा बृहत, अझ आपसी हितका विषयमा बहुत ठुल्ठुला छलफल भए, दुई देशबीचको सम्बन्ध अझै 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 प्रगाढ भयो, आपसी हितमा समझदारीहरू भए, सम्झौताहरू भए। हो, भ्रमण त एकदम सफल भयो। यसपटकको भ्रमण पनि सफल हुनेछ, फलदायी हुनेछ, दुई देशबीचको सम्बन्ध प्रगाढ हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यसपालि तपाईँ फर्केपछि विमानस्थलमा तपाईँले भन्नुहुने अभिव्यक्तिका शब्दहरू हल्का फेरबदल गर्नुहोला, ताकि हामी सुन्नेलाई कुरा त्यही भए पनि टेस्ट नयाँ मिलोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्रधानमन्त्री केपी शर्मा ओली युरोपको भ्रमणमा निस्किनु भएको छ। हामीलाई राम्रोसँग थाहा छ कि भ्रमण सकेर फर्केपछि कस्तो वक्तव्य र प्रतिक्रिया आउँछ भनेर। जङ्गबहादुरदेखि हालका प्रधानमन्त्री ओलीसम्मको भ्रमणपछि भनिने रेडिमेड प्रतिक्रिया हो कि भ्रमण अत्यन्त सफल भयो, दुई देशबीचको सम्बन्ध अझै सुदृढ र प्रगाढ भएको छ, दुवै देशले आपसी हितका लागि विभिन्न सहमति र सम्झौतामा हस्ताक्षर गरेका छन्। कुरा जति लामो भए पनि सार संक्षेप यही हो, यति हो। आजसम्म कुनै प्रधानमन्त्रीको कुनै पनि भ्रमण असफल पनि भएन, दुई देशबीचको आपसी हित छोडेर अहित चिताउने सम्झौता पनि भएनन्, कुनै भ्रमणले दुई देशको सम्बन्ध बिग्रेको पनि थाहा भएन। सन् 1950मा जङ्गबहादुरले युरोपको भ्रमण गरे। जङ्गबहादुरपछि कैयौँ बहादुरहरूले युरोप लगायतका देशको राजकीय, स्वकीय, मस्तीय थरी थरीका भ्रमण गरे। यतिका वर्ष बिते यो मुलुकका प्राय शीर्ष नेताले विदेशको भ्रमण गरेका छन्, कतिले उतै पढेका छन्। युरोप लगायतका देशको प्रगति र उन्नति हेर्न एक पटक होइन पटक पटक भ्रमण गरेका छन्। उनको देशको, तिनका त्यहाँको देशको विकास एयरपोर्ट छिर्न साथ देखिन्छ, सडकमा निस्ने बित्तिकै सिस्टमेटिक ट्राफिक व्यवस्थापन देखिन्छ, सफा चिल्ला सडक, कहिल्यै फरक नपरिने गरी बलिरहने सडक बत्ती, पैदल यात्रीका लागि फुटपाथ, धुलो हिलो खाल्डो रहित सडक, सबका सब अर्काको देशमा नहेर्ने नेता नै छैनन्, जानै नसक्ने पनि कसै कसैलाई एकनाथ ढकालजीले बेला बेलामा विभिन्न देश लगेर देखाइदिइहाल्नु भएको छ। तर आश्चर्यको कुरा के भने ती देश घुमेर आफ्नो देश फर्किँदा वर्षौंसम्म आफै नीति निर्माता हुँदा आफ्नो देशको हालत चाहिँ जहिले पनि उस्ताको उस्तै भएको देखेर कसैलाई पनि कहिल्यै पनि अलिकति पनि अप्ठ्यारो र लाज लागेन होला। विदेश गएर एक दुई झलक हेर्दा पनि 10-12वटा कुरा त साधारण मान्छेले पनि सिक्छ। चुस्त र जवाफदेही कर्मचारी तन्त्र, अनुशासित व्यवस्थापन, युग सुहाउँदो स्कुल, पाठ्य सामग्री, शिक्षक, पुस्तकहरू अनि प्रविधि सँगसँगै चलेको सन्तुलित, मर्यादित अनि प्रतिस्पर्धी समाज, युग सुहाउँदो शिक्षा नीति, स्वाभिमानी विदेश नीति, सबैलाई समान गुणस्तरीय शिक्षाको अवसर अनि सबैलाई सजिलै जीवन निर्वाह गर्न सकिने रोजगारीको अवसर। हाम्रो लोकसेवाको चाहिँ प्रताप मल्लका कतिवटा रानी थिए भन्ने खाले घोगन्ते प्रश्नहरूको त गुन्जायस नै छैन। आधारभूत मात्र होइन, जटिल भन्दा जटिल रोग लागे पनि सबैलाई स्वास्थ्य उपचारको ग्यारेन्टी, एक सेकेन्ड पनि ढिला नहुने पूर्ण प्रतिबद्ध सार्वजनिक सवारी साधन, प्रकृतिको संरक्षण, व्यवस्थित योजनाबद्ध सहर र गाउँहरू, प्रदूषण मुक्त सहर, अपाङ्ग मैत्री, बाल मैत्री संरचनाहरू, उमेर ढल्केका बाआमाका लागि विशेष व्यवस्था, विषादी मुक्त खाद्यान्न, फलफुल, सागसब्जी, मानव स्वास्थ्यमा प्रभाव पार्ने वस्तुको प्रयोग गरे नगरेको घुस नखाई हेर्ने नियमनकारी निकाय, जनता मैत्री स्मार्ट प्रहरी, आपद विपद परे 5 मिनटभित्र एक कलमा आइपुग्ने दमकल एम्बुलेन्स, श्रमको सम्मान, अनिवार्य कर प्रणाली, विधिको शासन, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन गर्न नपाइने, निश्चित स्थानमा निश्चित समयमा उमेर पुगेकाले प्रमाण देखाएर मात्रै धुम्रपान मद्यपान किन्न र सेवन गर्न पाइने नियम, स्वतन्त्र न्यायपालिका, धनी होस् वा गरिब सबै नागरिकलाई समान तरिकाबाट न्यायको अवसर, आफ्नो आफ्नो काम गरेर खान पाइने, कौसी कौसीमा बसेर धारे हात लाउँदै कुरा काट्दै भगटे साँधेर सिरियल हेरेर दिन बिताउनु नपर्ने, बुकका नाममा फेसबुक मात्र होइन, पढ्न, जान्न, बुझ्न, सिक्न चाहनेका लागि ठाउँ ठाउँमा निशुल्क बुकै बुकले भरिएका लाइब्रेरी, जनताप्रति उत्तरदायी पढे लेखेका, राजनीतिलाई पेसा होइन सेवा मान्ने अधिकांश यङ डाइनामिक राजनीतिज्ञ, ओहो निकै लामो पो भएछ। हाम्रा लागि यी सब सुन्दर सपना र फगत कल्पना मात्र भए, तर आज प्रधानमन्त्री जानुभएको मुलुकका लागि यो सामान्य भन्दा पनि सामान्य कुरा हो। हाम्रा प्रधानमन्त्रीज्यू र यो देशको नेतृत्व सम्हालेका थुप्रै नेताहरूले विदेश देख्नुभएको 30-40 वर्ष नै भइसक्यो र केन्द्रीय राजनीतिमा उहाँहरू रहनुभएको 30औं वर्ष भइसक्यो। गत 30 वर्षमा उहाँहरूले भिजिट गरिरहेको देशहरूले कति फड्को मारे, उहाँहरूको आँखै अगाडि कैयौँ देशले काँचुली फेरे, उहाँहरूका प्रत्येक 1-2 वर्षमा निरन्तर ती देशहरू घुम्दै आउँदै भ्रमण गर्दै आउँदै उहाँहरू गर्नुभयो। तर फर्केर आफ्नो देश आउँदा कहिल्यै कटक्क मन खाएन। धेरै ठुलो कुरा के गर्नु, हाम्रोमा त विमानस्थलमा जब एउटा कार्पेट फेरेको पनि नेसनल न्युज बन्यो। अस्ट्रेलिया बस्ने एक नेपालीले अलिकति टोयलेट सफा गरिदिए। तर यस भ्रमणहरू भने सधैँ सफल रहे, अत्यन्त सफल। आपसी हितका विषयमा बृहत, अझ आपसी हितका विषयमा बहुत ठुल्ठुला छलफल भए, दुई देशबीचको सम्बन्ध अझै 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 प्रगाढ भयो, आपसी हितमा समझदारीहरू भए, सम्झौताहरू भए। हो, भ्रमण त एकदम सफल भयो। यसपटकको भ्रमण पनि सफल हुनेछ, फलदायी हुनेछ, दुई देशबीचको सम्बन्ध प्रगाढ हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यसपालि तपाईँ फर्केपछि विमानस्थलमा तपाईँले भन्नुहुने अभिव्यक्तिका शब्दहरू हल्का फेरबदल गर्नुहोला, ताकि हामी सुन्नेलाई कुरा त्यही भए पनि टेस्ट नयाँ मिलोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुरा गर्ने क्रममा आज हामी कैलालीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर कैलाली धनगढी उपमहानगरपालिका 7 कनरीका स्थानीयले कतैबाट पनि राहत नपाएको गुनासो आएको छ। घरका छानाहरू उडेका छन्, छिमेकीको सहारा लिएर मानिसहरू बस्न गएका छन् र आज दिउँसोसम्मको जानकारी अनुसार दिउँसो प्रमुख जिल्ला अधिकारी पुगे बाहेक कोही पनि पुगेको छैन र स्थानीयहरू भन्दैछन् हाम्रो भोट प्यारो भयो, हामीलाई हावाहुरीले हाम्रो छानो उडाउँदा कोही भेटिएन भनेर गुनासो गर्दै हामीकोमा रिपोर्ट आइपुगेको छ। आज कैलालीको हावाहुरीको एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र सम्बन्धित निकायसँग त्यस सम्बन्धी कुराकानी गर्छौँ। आजकै कार्यक्रममा एउटा दुःखद विषय समावेश भएको छ। लिबियाको विद्रोही समूह मिलिसियाको अपहरणमा 4 जना नेपालीहरू परेका छन् र अपहरणमा परेका यी नेपालीहरूलाई दलालहरूले युरोपेली देशहरू अथवा विभिन्न ठाउँहरू लैजान्छु भनेर लिएर गएका हुन् र उनीहरू चढेको पानी जहाज अपहरणमा पर्दा त्यस गलत ठाउँमा पुग्दा लिबियाको एक विद्रोही समूहको मिलिसियाले उनीहरूलाई अपहरण गरेको छ। 4 नेपालीहरूलाई चरम यातना दिइएको छ। उनीहरूको भनाइअनुसार उनीहरूको हातका नङहरू निकालिएको छ, पैसा नपठाइदिए अब छाला निकाल्ने धम्की दिइरहेको छन् र ज्यान बचाइदिनको निमित्त विभिन्न निकायहरू गुहार्ने क्रममा परिवार हामी कहाँ पनि आइपुगेको छ। यस सम्बन्धी कुराकानी गर्छौँ र इजिप्टमा रहेको नेपाली राजदूतावाससँग कुराकानी गर्छौँ र महामहिम राजदूतसँग हामी यसबारेमा अपडेट लिने कोसिस लाइभ गर्नेछौँ आजको कार्यक्रममा। यो विशेष रिपोर्ट आजको कार्यक्रममा छ। त्यो सँगसँगै जनप्रतिनिधिको एउटा फलोअप छ। नुवाकोटको यो एक वडा अध्यक्ष मध्यरातमा मदिराले लट्ठ भएर सर्वसाधारणको घरमा पुगेको र त्यहाँ वाद विवाद गरेको, हटाउन खोजेको विषय र भिडियो केही सामाजिक सञ्जालमा आएको र यसबारे वास्तविकता जान्नको निमित्त हाम्रा दर्शकहरूले हामीलाई बताएसँगै हामी स्वयं वडा अध्यक्षज्यूसँग आज कुराकानी गर्नेछौँ, जो भिडियोमा मदिराले लट्ठ भएको देखिनुहुनेछ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यो लगायत तपाईँका फोन कलहरू, लाइभ भिडियो कलहरू समावेश हुनेछन्। सबभन्दा पहिला आजको पहिलो विषय, बिहिबार राति कैलाली, कञ्चनपुर लगायतका जिल्लामा आएको हावाहुरीका कारण 2 जनाले ज्यान गुमाए भने धेरै घाइते भएका छन्। यसबाहेक सयौं परिवारको ओत लाग्ने छानो उडेको छ। यो हावाहुरीबाट विशेष गरी कैलाली जिल्लामा ठूलो क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार 1100 घरमा क्षति पुगेको छ। सयौं ठाउँमा विद्युतका पोल ढलेका कारण ती क्षेत्र अहिले अन्धकार भएका छन्। खुल्ला छानो भत्किएको घरमा अझ चर्को गर्मीको मार खेपिरहेका पीडितहरूले राज्यका निकायहरूबाट कुनै सहयोग नपाएको गुनासो प्राप्त भएपछि हामी यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। अझ धेरै आक्रोश त आफूले मत दिएर पठाएका जनप्रतिनिधिले दुःखमा नसम्झिएकोमा छ उनीहरूलाई। सुदूरपश्चिम ब्युरोबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलाली लगायतका जिल्लामा बिहिबार राति आएको हावाहुरीपछि स्थानीयको जीवन थप कष्टकर भएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार 1100 भन्दा बढी घरमा बस्न नमिल्ने गरी हावाहुरीले असर गरेको छ। टिनको छाना भएका तथा टाटले बेरेका घरहरू भत्किएका छन्। घर भत्किएकाहरू अधिकांश पालमा बसिरहेका छन् भने कोही छर छिमेकमा बसिरहेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 7 कनरीका स्थानीयले भने कतैबाट राहत नपाएको गुनासो गरेका छन्।
हावा आयल जम्मा आंधी उड़ा देहल पुरै घर कसिन हमार खाना राशन पानी पुरै भिज गिलस, जम्मा बिस्तारा पूरा बच्चा ले वहाँ भन्छ घर में और कोई फिर नहीं आयल हो यहाँ।
हावाहुरीसँगै आएको वर्षाले घर भत्किनुका साथै राशन भिजेदेखि 5 जनाको परिवारलाई अहिले बिहान बेलुका छाक टार्न मुस्किल परेपछि दुःख पर्दा समेत नआएको भन्दै भोट माग्न मात्रै आउने नेताहरूप्रति आक्रोश पोख्दै थिइन् कनरीकी कलावती चौधरीले।
जम्मै घर भत्किया छ, के रासन पानी केही पनि पाएको छैन, सबै मिटर सिटर सबै उडिसकेको छ, चामल सामान सब भिजिसकेको छ। भोट पाउने बेला मात्र आउँछन्, अगाडि पछाडि कोही पनि आउँदैनन्, हेर्न पनि आउँदैनन्, अझसम्म कोही पनि आएको छैनन्।
राहतको लागि कहाँ भन्ने के गर्ने समेत उपाय नभएको भन्दै अर्की रामपत्नी चौधरीको पनि गुनासो उस्तै थियो।
कहाँ जानुपर्ने हो, कसो गर्नुपर्ने हो, केही पनि थाहा छैन। अनि कोही पनि आउँदैनन्, हेर्न पनि आउँदैन। भोट हाल्ने बेला यो दिन्छु त्यो दिन्छु भन्छन्, सबैतिर दिन्छु भन्छन्, यो ल्याउँछु त्यो ल्याउँछु भन्छन्, अहिले कोही पनि आएको छैन। हाम्रो यस्तो समस्या छ।
हावाहुरीबाट घाइते भएका कृष्णराम चौधरीको पनि दुःख फरक छैन।
घर ते भटकल चामल सामल सब भिज गेल, गिर गेल और टीन फिर खत्म हो गइल बा। लौंडी चोट फिर लाग गेल पोखा में है। अभी तो मने नहीं आयल ही। अब आप का कहा।
घरमा छोरा बुहारी नभएपछि नाति हुर्काएर बसेकी फग्नी चौधरीको समेत घर भत्कियो। घरको रासन पानी सबै नष्ट भएपछि अहिले के खाने कहाँ बस्ने भन्ने चिन्ताले सताइरहेको छ उनलाई।
नातिले म यहाँ बैठूँ, बुहारी नहीं हुइटै, छवा नहीं हुइटै, मर गेलै, छोरा बुहारी मर गेलै। अकेली नातिन ले बैठूँ, ये घर टूट गेल, राशन वासन नहीं देते कोई, का खैना हो ना। तबे राहत वाहत मिलत कि नहीं मिलत, एकर टायल जमा उड़ गेलस, एकर घर जमा उखाड़े भिटा उठा गिर गेलस।
यस क्षेत्रमा विद्युतका पोल ढलेपछि विद्युत अवरुद्ध छ। प्रदेश सरकार, स्थानीय सरकार तथा कार्यालयहरूले तत्काल राहत उपलब्ध गराउने बताए पनि अधिकांशले कतैबाट सहयोग नआएको बताएका छन्। हावाहुरीको कारण 2 जनाले ज्यान गुमाएका थिए भने ठूलो संख्यामा घाइते भएका थिए। घाइतेहरूको स्थानीय अस्पताल तथा केहीको भारतका अस्पतालमा समेत उपचार भइरहेको बताइएको छ।
दर्शक महानुभावहरू, स्थानीयको आक्रोश सहितको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा। बोहरा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी, नमस्कार।
सर, स्थानीयको गुनासो धेरै सुनियो, विशेष गरेर यो रिपोर्ट हामीले यो धनगढी उपमहानगरपालिका 7 कनरीका स्थानीयहरूबाट लिएका हौँ। त्यहाँ राहत सामग्री नपुगेको अवस्था हो कि के हो, एकपटक बताइदिनुहोस् न।
त्यहाँ कनरीमा म पनि आजै पुगेँ होइन। मैले हिजोबाट मैले स्थलगत चाहिँ अब मैले चाहिँ अब अवलोकन गर्दैछु।
हजुर हजुर
अस्ति चाहिँ सम्बन्धित घाइतेहरूको चाहिँ उद्धार र चाहिँ उपचारमा लागि।
हजुर
हिजो जिल्ला विपद व्यवस्थापन समितिको बैठकदेखि लिएर स्थलगत चाहिँ मैले अवलोकनमा लागेँ। आज म कनरी पनि पुगेँ। कनरीमा को अवस्था के छ भने अब त्यहाँ उसका चाहिँ अब घरहरूको चाहिँ अब छाना उडाइएको, खास गरेर चाहिँ टिनका छानाहरू चाहिँ टाइल चाहिँ के भएको छैन, टिनका छाना चाहिँ उडाइएको छ।
हजुर हजुर
धेरै घरमा चाहिँ अब त्यस्तो उडाएको मैले पाएँ।
हजुर
यसको लागि चाहिँ हामीले चाहिँ अब हिजो मात्रै पनि निर्णय गरेका छौँ भने स्थानीय स्तरमा चाहिँ अब वडा अध्यक्षको चाहिँ अध्यक्षतामा एउटा कमिटी चाहिँ गठन गरेको छ। त्यो कमिटीले चाहिँ बजेट सङ्कलन गरेपछि अनि उहाँहरूलाई चाहिँ अब के आवश्यकता पर्छ, कुन चिजको आवश्यकता पर्छ, अब त्यो किसिमको राहत उपलब्ध गराउने त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीय चाहिँ वडा अध्यक्षलाई चाहिँ दिएको अवस्था छ।
हजुर।
दोस्रो कुरो चाहिँ अब खाना नपाएको कुरा छ।
तर
अब त्यो खाना नपाएको चाहिँ त्यस्तो किसिमको चाहिँ छैन। त्यो पनि एउटा हिजो धनगढी उपमहानगरपालिकाको स्थानीय विपद व्यवस्थापन समितिले निर्णय गरेर एउटा सार्वजनिक आह्वान पनि गरेको छ। अब कसैले पनि चाहिँ भोकै बस्नु पर्दैन, सम्बन्धित वडा अध्यक्षसँग सम्पर्क राखेर वडा अध्यक्षको सिफारिसमा उपयुक्त चाहिँ अब उहाँहरूलाई चाहिने चाहिँ रासन पानी उपलब्ध गराइने भनेर चाहिँ त्यो किसिमको चाहिँ प्रबन्ध गरेको छ। म आज पनि त्यहाँ स्थलगत गएँ, उहाँहरूको घरमा पनि गएँ म।
हजुर।
उहाँहरूको चाहिँ अब अन्न पानीको त्यस्तो समस्या छैन, किनभने अन्न पानी के माथि चाहिँ छत उडे पनि अन्न उहाँको चाहिँ अन्न पकारीहरू चाहिँ यथावतै छ। मैले सोद्धाखेरि पनि त्यस्तो किसिमको खानाको समस्या छैन भन्नु। उहाँहरूको एकमात्र चाहिँ के छ भने हाम्रो चाहिँ खाना खाइदिनु पऱ्यो भन्ने किसिमको उहाँहरूको चाहिँ अब माग छ।
तर तपाईँले भन्नुभएको निर्णयहरू चाहिँ उहाँ चाहिँ अन्नपानीको व्यवस्था गरियोस् भन्ने निर्णयहरू कागजमा त भयो, कागजमा त ती निर्णयहरू भए होलान्, समितिहरू पनि गठन भए होलान्, तर स्थानीयको जुन भनाइ हामीले जस्ताको तस्तै राख्यौँ। तपाईँले भेट्दाखेरि तपाईँले भन्नुभयो कि मैले भेटेर आएँ खानाको व्यवस्था छ भनेर, तर उहाँहरू हामीलाई यथेष्ट खानाको व्यवस्था छैन, भएको अन्नपानी पनि भिज्यो भन्नुहुन्छ। अब कागजमा चाहिँ निर्णय हुने तर पेट चाहिँ खाली हुने यस्तो अवस्था भएको हो कि होइन, कि तपाईँले राम्रोसँग बुझ्नुभएको हो?
छैन त्यो। म आफै म हाम्रो सम्पूर्ण सुरक्षाको टिम म गएको छु, त्यहाँ पत्रकार पनि हुनुहुन्छ, पत्रकारहरूले पनि त्यहाँ आजै पनि रोटरी क्लबले दुईवटा घर चाहिँ को चाहिँ छाना छाउँदैछन् त्यहाँ स्थलगत, त्यहाँ पनि हामी गएर हेऱ्यौँ।
हजुर हजुर।
हाम्रो सशस्त्र प्रहरीले पनि त्यसमा सहयोग गरिरहेका छ र त्यहाँ थुप्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ त्यहाँ अब होइन।
एउटै कुरा मात्र मैले मेकस्योर गर्न चाहेको के भने राहत सामग्रीको आवश्यकता साँच्चैकै छ भने धेरै मनकारी दर्शकहरूले संसारभरिबाट हामी छौँ भन्नुभएको छ। यहाँलाई थाहा छ विपद पर्दा नेपालीहरू संसारभरिबाट एकजुट हुनुहुन्छ। यसकारणले यथार्थ जानकारी हामीलाई भयो भने हाम्रो कार्यक्रम हेर्नुहुने दर्शकहरूले अथवा अन्य मनकारी सङ्घ संस्था व्यक्तिहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यसकारणले कृपया यथार्थ स्थिति बताइदिनु होला।
म रविजी, म तपाईँलाई एकदम यथार्थ जानकारी गराउँदैछु, किनभने अब यो कुनै यो डुबान भएको त्यस्तो कटान भएको भए एक किसिमको हुन्थ्यो होइन।
हजुर
अहिले चाहिँ के छ भने यो हावाहरूले चाहिँ छानो उडाएको अवस्था छ चाहिँ अब होइन।
हजुर हजुर
छानो उडा त्यहाँ प्रायः जसो दुई तले घर हुन्छन् होइन। अब माथिल्लो तल्लामा चाहिँ अब को चाहिँ अब छानो उडायो, तल अहिले पनि उहाँहरू चाहिँ तल बसिराख्नु भएको छ त्यहाँ र चाहिँ उहाँहरूको चाहिँ अन्न पानी जुन भकारीहरू चाहिँ त्यो यथावत छन् चाहिँ अब। त्यसैले अन्नको चाहिँ आवश्यकता त्यस्तो मलाई चाहिँ महसुस भएन। दोस्रो कुरो चाहिँ के छ भने त्यो सार्वजनिक हिसाबले आह्वान पनि नगरपालिकाले गरेको छ र चाहिँ वडा अध्यक्षलाई सम्पूर्ण जिम्मेवारी दिएको छ चाहिँ अब।
हजुर
त्यहाँको चाहिँ नगद सङ्कलनदेखि लिएर कोही कोही खान पाएको छैन त्यसको चाहिँ अब खानाको चाहिँ उचित व्यवस्था गर्ने, त्यो जति पैसा लाग्छ चाहिँ नगरपालिकाले बेहोर्ने भनेर चाहिँ नगरपालिकाले निर्णय नै गरेको छ अब।
हजुर
त्यही भएर चाहिँ खान नपाएको अवस्था चाहिँ मैले देखेन। अब त्यो घरका छाना उडेका छन्, त्यो छानाहरू पनि अब स्थानीय स्तरमा पनि उहाँहरू चाहिँ अब मर्मत गरिराख्नु भएको छ र हाम्रो पनि लगत सङ्कलन चाहिँ वडा अध्यक्षको सिफारिसमा तुरुन्तै चाहिँ अब उहाँहरूलाई चाहिँ चाहिने चाहिँ जे राहत चाहिन्छ त्यो दिने भन्ने किसिमको निर्णय भएको छ।
हजुर। अब
र आजै मात्रै वडा अध्यक्षले चाहिँ करिब चाहिँ 42वटा चाहिँ अब त्रिपालहरू चाहिँ लिएर जानुभएको छ त्यहाँ जसलाई आवश्यकता छ। अब वडा अध्यक्षको सिफारिस मात्रै दिने भन्ने चाहिँ हाम्रो चाहिँ अब निर्णय भएको छ। उहाँले सिफारिस गरे।
एकद्वार प्रणालीका लागि होला त्यो जायज कुरा पनि भयो। अब विद्युत आपूर्तिको कुरा आइरहेको छ, अन्धकार छ, विद्युत आपूर्ति छैन भन्ने कुरा छ, विद्यालयहरू खुलेका छन् कि छैनन्, त्यो खुलिरहँदा अप्ठ्यारो छ कि छैन, अन्य के कस्ता अप्ठ्यारो छन् त्यसबारे छोटकरीमा प्रकाश पारिदिनुहोस् न।
विद्युतको चाहिँ त्यो विद्युतको चाहिँ वास्तवमा हामीलाई ठुलो च्यालेन्ज थियो। हेर्नुहोस्, हिजो पनि अब त्यो हामीले विद्युतको त्यहाँ कार्यालय प्रमुखलाई बोलाएर त्यहाँ छलफल गर्दा पनि उहाँले चाहिँ अब 12 दिनभन्दा चाहिँ यता ल्याउन सकिँदैन भन्ने किसिमको उहाँको एसेसमेन्ट थियो। तर पनि हामीले चाहिँ अब तपाईँलाई कुन चाहिँ के कति स्रोत साधन चाहिन्छ, के इक्विपमेन्ट चाहिन्छ, मेन पावर कति चाहिन्छ, हामी सबै दिन्छौँ भनेर हामीले चाहिँ कमिटमेन्ट गरेर अनि हाम्रो चाहिँ अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै खटाएर चाहिँ हजुरको बिहानदेखि नै चाहिँ त्यो जहाँ जहाँ रुख चाहिँ थियो त्यो रुख चाहिँ क्लियर गऱ्यौँ।
हजुर
त्यसपछि पोलहरू चाहिँ गऱ्यौँ, त्यो पोल रिप्लेस गरेर अहिले चाहिँ यो सदरमुकाममा चाहिँ बत्ती बलिसकेको अवस्था छ। यो 5 बजीदेखि चाहिँ बत्ती चाहिँ बलिरहेको छ।
हजुर
र अब अलिकति त्यहाँ अब ग्रामीण क्षेत्रमा पनि हामी भोलि सम्म चाहिँ बत्ती चाहिँ बाल्ने उसमा चाहिँ लागिरहेको।
हजुर। हस् हस्
सबभन्दा हामीलाई च्यालेन्ज भनेको त्यही थियो। त्यसले गर्दा के छ भने यो सञ्चार माध्यममा पनि त्यतिकै असर थियो, मोबाइल चार्ज गर्न पाइएको थिएन, पानी चाहिँ अब तान्ने चाहिँ समस्या भइरहेको थियो र मुख्य कुरो चाहिँ बत्तीको चाहिँ एउटा समस्या थियो।
हजुर
त्यो चुनौती हामीले चाहिँ सजिलैसँग चाहिँ अब छिटो छोटो समयमा चाहिँ सामना गऱ्यौँ हजुर चाहिँ।
हस्। यहाँलाई म समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यतिखेर कैलालीबाट प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा हामीसँग जोडिनु भएको थियो। त्यहाँ भएको हावाहुरीको प्रभाव, छानाहरू उडेको विषय सँगसँगै स्थानीयले भनेअनुसार खाद्यान्नको पनि अभाव भएको विषय बताएसँगै हामीले उहाँसँग प्रत्यक्ष जोडिएका हौँ र आज मात्रै उहाँ आफै स्थलगत रूपमा त्यहाँ गएको, खाद्यान्नको अवस्था खाद्यान्न नभएको अवस्था होइन उहाँले भन्नुभएको छ। यद्यपि अन्य विभिन्न माध्यमहरूबाट बुझेर सहयोगी मन भएका सङ्घ संस्थाहरूलाई कृपया जानकारी विभिन्न अन्य माध्यमहरूबाट पनि लिन, क्रस भेरिफाई गर्नको निमित्त पनि हामी अनुरोध गर्न चाहन्छौँ। एउटा नेपालीलाई आपद विपद पर्दा, समस्या पर्दा संसारभरिका नेपालीहरू एक हुने हाम्रो परम्परालाई निरन्तरता दिनका लागि संसारभरिबाट जुन एकबद्धता देखाउनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी सलाम गर्न चाहन्छौँ। र यतिखेर हामीसँग हाम्रो भाइबरको भिडियो कल मार्फत तीन युवाहरूलाई म देखिरहेको छु, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को को बोल्दै हुनुहुन्छ?
नमस्कार रवि सर, नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू?
सर, हामी कतारबाट बोल्दैछौँ।
हजुर,
अनि हामी चाहिँ सर, हामी कतार आएको चाहिँ अहिले 72 दिन भइसक्यो। अनि हामीले चाहिँ न काम पाएको छौँ, न स्यालेरी पाएको छौँ, न कम्पनीले रिसिभ गरेको छ, न एजेन्टले केही हेरेको छ। अनि त्यो भएर हामी चाहिँ अलपत्र परेका छौँ सर। त्यही भएर हजुरले चाहिँ के अरे नेपाली जनता सामु पुर्याएर चाहिँ हामीलाई केही राहत उद्धार गर्नको लागि सहयोग गर्नुहुन्छ कि भनेर हजुरलाई चाहिँ लाइभमा आएका छौँ। हामी तिनैजना एउटै एजेन्ट मार्फत आएका हौँ र एउटै कम्पनी भनेर हामीलाई चाहिँ बाइक राइडरको 1859 8 घन्टाको बेसिक स्यालेरी भनेर चाहिँ हामीलाई यहाँ ल्याइयो। तर ल्याउँदाखेरि हामी काठमाडौँमा आधी पैसा बुझाइसके पछाडि चाहिँ हामीलाई फेरि 10 घन्टाको चाहिँ 1859 भनियो। र फेरि हामी यहाँ आइसके पछाडि चाहिँ 12 घन्टाको 1859 रहेछ। तर हामीले 24 घन्टा काम गर्छौँ भन्दा पनि हामीले अहिलेसम्म कुनै पनि काम पाएका छैनौँ। त्यही भएर हजुर सामु आएका छौँ।
72 दिनसम्म केही काम नगरिकन अनि कसरी तपाईँको जीवन चलिरहेको छ? कसले सहयोग गरेको छ? कसरी चलिरहेको छ?
होइन सर, योभन्दा अगाडि चाहिँ एजेन्टले नै यहाँ एजेन्ट यहीँ हुनुहुन्थ्यो, अस्तिसम्म एजेन्ट यहीँ हुनुहुन्थ्यो। अनि उहाँले नै राख्ने अनि उहाँले नै खाने व्यवस्था गरिरहनु भएको थियो। तर चार दिन अगाडिबाट चाहिँ उहाँ पनि यो रुमबाट पनि निस्केर गइसक्नुभयो र हिजो मात्रै रुमको रेन्ट पनि नदिएको हुनाले चाहिँ यहाँको घरबेटी नै आएर चाहिँ रुम रेन्ट दिँदैन भने चाहिँ तिमीहरूले रुम खाली गर भनेर पनि हिजो भर्खरै गइसक्नुभयो र 4 दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। हामीले कति म्यासेज गर्दा पनि रिप्लाई गर्नुहुन्न, फोन गर्दा पनि फोन बिजी मोडमा राखिदिनुहुन्छ। अनि त्यो भएको हुनाले चाहिँ अनि
कुन कम्पनी मार्फत, कुन कम्पनी, तपाईँ व्यक्ति मार्फत आउनुभएको कि कुनै कम्पनी मार्फत आउनुभएको तपाईँहरू?
हामी सर, हामीले पैसा चाहिँ व्यक्तिलाई दिएको हो, तर आउँदाखेरि चाहिँ हामी दुईटा मेन पावरबाट आएका हौँ।
अब त्यहाँ तपाईँले दूतावाससँग सम्पर्क गर्ने कोसिस गर्नुभयो कि गर्नुभएको छैन?
छैन सर, भोलि चाहिँ जाने कुरा छ सर।
हस्, हामीलाई विश्वास छ दूतावासहरूमा विशेष सूचनाहरू पनि गएका छन् र हामीले पनि हाम्रो कार्यक्रम मार्फत धेरै फलोअप पनि गरेका छौँ। तपाईँहरूको तर्फबाट हामी तपाईँका सूचनाहरू दूतावासमा पठाएर त्यो समन्वय गर्ने काम पनि गर्नेछौँ र तपाईँहरूलाई त्यहाँबाट तपाईँहरूको समस्या समाधान गर्नमा हाम्रो टिमले तपाईँलाई मद्दत गर्नेछ। म तपाईँलाई अहिले सहभागी हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। धैर्य गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। कृपया भोलि नै दूतावासमा सम्पर्क पनि गर्नुहोला। तपाईँको तर्फबाट समन्वय गर्ने कोसिस हामी गरि नै रहनेछौँ भन्दै अहिले तपाईँहरूसँग म बिदा माग्दछु र अब आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। दर्शकहरू, यो भनिरहँदा वैदेशिक रोजगारीका विषयहरू हाम्रो कार्यक्रममा एकदमै धेरै प्रवेश गर्दछन्। यस अर्थमा विदेशमा भएका, अलपत्र परेका, ठगिएका, लुटिएका धेरै महानुभावहरूको समस्याको प्रतिनिधित्व गरेर धेरै समाधानको कोसिस हामी गरिरहेका छौँ। यसबीचमा अब यस्तै सम्बन्धित उस्तै उस्तै लगभग यो एउटा बेरोजगारीको समस्याले जन्माएको एउटा विकराल समस्याको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। अबको परिप्रेक्ष्यमा नेपालमा रोजगारीको अभाव छ, यसको असर सबै नेपालीले भोगि नै रहेका छौँ। रोजगारीको खोजीमा विदेशिनु सायद कुनै पनि नेपालीको रहर हुँदै होइन। अहिले काम र दाम राम्रो पाइन्छ भन्यो भने नेपाली युवाहरू सरकारले जान अनुमति नै नदिएको देशमा जान पनि तत्काल तयार हुन्छन्, अनुमति नै नदिएको देशमा पनि। यसका लागि जति पैसा लाग्छ ऋण खोज्ने र विभिन्न सक्कली नक्कली कागजपत्र बनाएर भारत दुबई हुँदै नेपालीका लागि श्रम अनुमति नै नभएका तेस्रो चौथो मुलुकहरूमा पुग्ने धेरै नेपालीहरू छन्, बाध्यताको शिकार भएका। सबै कुरा ठिकठाक चल्दासम्म त केही हुँदैन, जब विभिन्न देशमा फरक फरक एजेन्टहरूको फन्दामा परिन्छ अथवा पारिन्छन्, जब समस्या आउन थाल्छ त्यसपछि गुहार माग्ने नेपाली निकाय समेत हुँदैनन् ती मुलुकहरूमा। लिबिया पुगेर यस्तै समस्या भोगिरहेका छन् चारजना नेपाली युवाहरूले। नेपालबाट दुबई, दुबईबाट लिबिया हुँदै इजिप्ट हिँडेका र इटली जानका लागि हिँडेका चार नेपाली अहिले लिबियाको विद्रोही समूह मिलिसियाको कब्जामा परेका छन्, अपहरणमा परेका छन्। कब्जा गर्ने समूहको यातनाले जीवन मरणको दोसाँधमा पुगेका नेपालीहरूको विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नेछौँ र सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
लिबियामा होटल र अस्पतालमा काम गरेर महिनाको 2 लाखसम्म कमाउन सकिने आश्वासन पाएपछि लमजुङका पूर्णप्रसाद अधिकारी, राजकुमार गुरुङ, दिनेश खत्री र चितवनका नेत्र भट्टराई पुसको अन्तिम साता नेपालबाट भिजिट भिसामा दुबई पुगे। नेपालबाट सिधै लिबिया जान नमिलेपछि उनीहरू दुबईको बाटो प्रयोग गरेका थिए। लिबियाबाट रामचन्द्र घिमिरेले उनीहरूलाई रोजगारीको प्रलोभनमा बोलाएका थिए। घिमिरेले भनेअनुसार नै नेपालमा सबै कागजपत्र नेपालका एजेन्ट लोकमान राईले मिलाएर दुबई पठाएका थिए। दुबईबाट अर्का एजेन्ट रवि प्रसाईले पाकिस्तानी एजेन्टसँग भेट गराएका थिए। उनीहरूका परिवारले नेपालबाट अवैध हुन्डी गरी पाकिस्तानी एजेन्टलाई 3 देखि 6 लाख रुपियाँ बुझाएपछि मात्रै लिबियाको लागि भिसा लागेको थियो। लिबिया पुगे पनि न भने जस्तो काम पाए न कमाइ भयो। यही बीचमा उनीहरूसँगै काम गरिरहेका बङ्गाली मूलका साथीहरू इटाली पुगे। बङ्गाली साथीले नै बङ्गाली एजेन्ट मार्फत इटाली आउन सकिने भनेपछि लिबिया पुगेको 3 महिनामा नै उनीहरू इटालीतर्फ लागे। इटाली जान सजिलो थिएन। बङ्गाली एजेन्टलाई जनही $3000 बुझाएपछि मात्रै पानी जहाजबाट इटाली छिराउने शर्त थियो। शर्त अनुसार नै उनीहरूले पैसा बुझाए र पानी जहाजको यात्रा सुरु भयो। हिँडेको केही दिनसम्म पनि पानी जहाज इटाली पुगेन। समुद्रको बीचमै गन्तव्यविहीन भएपछि उनीहरू अलपत्र परे। 2 दिनपछि सिङ्गापुरको पानी जहाजले उनीहरूको उद्धार त गर्यो, तर इटाली पुग्ने सपना भने पूरा भएन। उनीहरू सवार पानी जहाज नै लिबियाको विद्रोही समूह मिलिसियाले नियन्त्रणमा लियो। पानी जहाजमा सवार अन्य केही व्यक्तिसहित 4 जना नेपालीहरू पनि अहिले लिबियाको विद्रोही पक्ष मिलिसियाको जेवाइबा ओसामा क्याम्पमा छन्।
अलिकति केही यताउता भयो भने अरूले उ गऱ्यो भने ढोका फोरिदिन्छन्, कालेहरू बाहिर आफै निस्किएर त्यहाँ ढोका फोरिदिन्छन्, हाम्रो त ढोका फोरिदिन्छन् अनि बाहिर निस्केन भने त्यहाँ डङ्की डङ गोली चल्छ। यहाँ मान्छे मरे मरे छन् दाइ, यहाँ एकदम हालत छ, यहाँ जोगिएर आउनै गाह्रो छ दाइ। अनि केटाहरूको त अब खुट्टाको नङ हातका नङ तिन चारवटा सबैको निकालिदियो, सबैको निकालिदियो। यहाँ कुरै नगर्नु, हालत यहाँको अवस्था कुरै नगरौँ, यो कुरा गर्दै नगरौँ, निस्किने कसरी हुन्छ त्यति मात्रै।
तर उनीहरूसँग $3000 देखि $5000सम्म दिए मात्रै छुटकारा दिने भन्दै मानसिक तथा शारीरिक यातना दिइरहेका छन्। एक मिनटको $100 तिरेर परिवारलाई फोन गरेका पूर्णप्रसाद अधिकारीले हात खुट्टाका नङ उखालिदिने, शरीरको छाला चिरिदिने र दैनिक क्याम्पमा मान्छे मारेको देखाएर तडपाइरहेको बताएका छन्।
त्यो सिङ्गापुरी सिपले चाहिँ नि रिसिभ गरेर राखेछ र 2 दिनसम्म त्यो सिङ्गापुरी सिपमा अनलाइन थियो। दाई भाइ सबैसित, सालोसित सबैसित कुरा भएको थियो। अब के छ भने हामी सेफ भइयो दाई, हामीलाई इटाली लान्छ कि कता लान्छ थाहा छैन, हामी चाहिँ सेफ भइयो भने त्यसपछि तिमीहरू लिबिया कसरी नफर्किनु होइन, त्यहाँ त्यस्तो त्यस्तो खतरा ठाउँ हो होइन, नफर्किनु भनेको। अनि त्यसपछि चाहिँ नि पछि त्यो सिपले चाहिँ नि बलजबस्ती चाहिँ के अरे त्यो सिपमा खोसेर ती मिलिसियनहरूले खोसेर लिएर गएछन्।
उसले दिएको नि होइन बिचरा, उनीहरूले बलजबस्ती तानेको।
लिबियामा जीवन मरणको दोसाँधमा परेपछि छोराको जीवन बचाइदिन भन्दै पूर्णकी आमा र श्रीमती काठमाडौँमा भौतारिरहेका छन्।
विद्रोहीको जेलमा राखेर अहिले न हातका नङ उक्का खान्, रात दिन फलामले हानेर चुटे खान्। मेरो आफ्नै छोरा एउटा बुहारी दुईवटा नाति अनि हाने खान पाउनु छैन बाबु। त्यति हेरेर रोएका छन्, आत्तिएका छन्, बोल्न दिँदैनन्, मोबाइल खोसे, शरीरमा लुगा छैन, चप्पल छैन।
उनीहरूले नेपाल सरकार, परराष्ट्र मन्त्रालय, मानव बेचबिखन अनुसन्धान ब्युरो, अन्तर्राष्ट्रिय आप्रवासी संगठन सबै निकायमा खबर गरेका छन्। सबैतिरबाट प्रयास गर्छौँ भन्ने जवाफ मात्रै पाएका छन्।
4-5वटा निकायसम्म पुगिसक्यौँ होइन।
वैदेशिक समन्वय समिति के छ त्यस्तो?
वैदेशिक समन्वय समिति भठानी गइयो होइन, त्यहाँ चाहिँ यो हामीले हाम्रोबाट हुने कुरै होइन भन्नुभयो होइन। तर धेरै ठाउँबाट यो रेस्पोन्स नै छैन सर। यसलाई चाहिँ नि सिरियस रूपले कसैले पनि लिएको छैन होइन। यसलाई चाहिँ नि ए हुन्छ यो नेपालीहरू धेरै लिबियामा अलपत्र परेका छन् ए होला भनेर बुझेका छन्। तर यो लिबियामा चाहिँ नि कुनै एउटा कम्पनीमा अफिसमा अलपत्र परे जस्तो होइन, यो जीवन रक्षा मागिरहेछन् उनीहरूले।
लिबियामा नेपाल सरकारको कुनै पनि निकाय छैन। इजिप्ट स्थित नेपाली दूतावासले नै लिबियालाई हेर्दै आएको छ, तर विद्रोही पक्षले नियन्त्रणमा ल्याएकाले उद्धार गर्न कठिनाई भएको अधिकारीहरूले बताएका छन्।
दर्शक महानुभावहरू, यो दुःखदायी अवस्थामा 4 नेपालीहरू विद्रोहीहरूको क्याम्पमा बसेका छन्। जानकारीमा आएअनुसार मिलिसियाको जे वाइबा ओसामा क्याम्पमा उनीहरूलाई राखिएको छ। सरकारका विभिन्न निकायहरूमा यस सम्बन्धी जानकारी प्राप्त भइसकेको छ र यतिखेर लिबियामा नेपाल सरकारको कुनै पनि आधिकारिक निकाय नै छैन। लिबियालाई इजिप्टको कायरोमा रहेको नेपाली राजदूतावासले नै हेर्ने गरेको छ। त्यसैले यो विषयमा थप कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इजिप्टका लागि नेपाली राजदूत जपेन्द्र प्रसाद अर्याल। महामहिम राजदूतज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी।
अब यो विषयको जानकारी यहाँलाई हामीले पनि गराएका छौँ र परराष्ट्र मन्त्रालयबाट पत्र पनि तपाईँलाई प्राप्त भएको छ होला। अहिले जानकारी आएअनुसार यो एउटा समूह जो एउटा मिलिसिया जे वाइबा ओसामा क्याम्पमा उनीहरू छन् भनेर भनिएको छ। यो एउटा अपहरण गरिएको शैलीमा नेपालीहरूलाई यातना चरम दिइयो भन्ने कुरा छ। तपाईँहरूलाई जानकारी भएअनुसार के हुन सक्छ, कहाँ छन् होला, केही खबर आएको आएन, अथवा आतङ्ककारी समूह नै हुन् भने ती आतङ्ककारी समूहसम्म वार्ता गर्न जान सक्ने हैसियत हाम्रो छ कि छैन, पहुँच छ कि छैन, अलिकति स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। यहाँले चाहिँ जुन उ गर्नुभयो त्यस विषयमा हामीलाई परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभाग र परराष्ट्र मन्त्रालयकै वेस्ट एसिया महाशाखाबाट पनि कम्युनिकेसन प्राप्त आएको छ यो चारजनाको चाहिँ विषयमा।
हजुर हजुर
र तपाईँको यस अघिको चाहिँ नि क्लिप पनि मैले सुने, त्यसमा चाहिँ नि के भने उहाँहरू केही एउटा क्याम्पमा भएको जुन जानकारीहरू ल्याउनु भएको छ।
हजुर हजुर
अनि त्यसमा हामी यहाँबाट चाहिँ नि लिबियामा भएको हाम्रो पिस मिसनका पदाधिकारीलाई पनि कन्ट्याक्ट गरेका छौँ, उहाँहरूले पनि भन्नुभएको छ र त्यसपछि आइओएमलाई पनि भनेको छौँ।
हजुर
तर उहाँहरूको कङ्क्रिट ठेगाना र कन्ट्याक्ट गर्न सक्ने फोन नम्बर नभए हुनाले उहाँहरू चारैजनासँग हाम्रो प्रत्यक्ष सञ्चार सम्पर्क हुन चाहिँ सकेको छैन।
हजुर
तर चाहिँ नि यस विषयमा हामीले त्यहाँको चाहिँ सम्बन्ध निकालेर हामी त्यहाँ बुझेर चाहिँ नि त्यो भनिएको क्याम्पमा चाहिँ नि कोसिस गर्छौँ भन्नुभएको छ।
हजुर
र यस अगाडि पनि यहाँहरूलाई जानकारी नै छ, हामीले चाहिँ अहिलेसम्म 2-2.5 महिनाको बिचमा 22 जना नेपालीलाई लिबियाबाट उद्धार गरेर नेपाल पठाइसकेका छौँ र 4 जना चाहिँ नि यो बाहेकको 4 जना त्यहाँ चाहिँ नि अहिले अब नेपाल फर्किने तर्खरमा हुनुहुन्छ।
हो हो
उहाँहरू कमसेकम यो आप्रवासन सङ्गठनको चाहिँ एउटा निगरानी र निगरानीमा भएको अलि सुरक्षित होटलमा चाहिँ राखिया छ।
हजुर
ती चारजनाहरूको सञ्जय अधिकारी, सुनिल डगौरा र दिलीप विके र सरोज विके हुनुहुन्छ।
हो हो
उहाँहरूलाई चाहिँ केही प्रशासनिक र अध्यागमन सम्बन्धी चाहिँ प्रक्रिया पुरा गरेर पठाउने प्रक्रिया भइरहेछ।
हो।
अब यो पछिल्लो आएको विषयको चारजनाको
यहाँले हरेक पटक यस्ता विषयमा जसरी क्विक रेस्पोन्स गर्नुभएको छ, म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यस अगाडिका विभिन्न विषयहरूमा जुन समन्वयकारी भूमिका निर्वाह मात्र गर्नुभएको छैन, हाम्रै कार्यक्रममा कतिवटा विषयहरू आएका छन्, त्यसमा जुन तदारुकता देखाउनु भएको छ, म यहाँलाई फेरि पनि यही अवसरमा धन्यवाद दिन चाहन्छु। अब यी नेपालीहरू जो यो एउटा विद्रोही समूहको क्याम्पमा बसेका छन्, अब यी विद्रोही समूहको सँग पनि अथवा यी मानिसहरूसँग अथवा यो समूहसँग कुनै तरिकाले सरकारी तवरबाट अथवा कूटनीतिक पहलबाट हाम्रा नागरिकहरू यसरी फसे परे भनेर कुरा गर्न सक्ने चान्सेस कस्तो रहन्छ, अलिकति जानकारी पाउन कस्तो चान्सेस हुन्छ?
होइन, त्यहाँ एउटा यसो यहाँको मिडियाबाट चाहिँ नि के एउटा म रिक्वेस्ट गर्न चाहन्छु भने संक्षेपमा लिबियामा जाने नेपालीहरूको दुईटा कारण छन्।
हजुर
तीमध्ये एउटा लिबियामै रोजगारीको लागि, अर्को दोस्रो नम्बरमा चाहिँ नि लिबियाको बाटो भएर अहिले लिबियामा चाहिँ आन्तरिक द्वन्द्व छ, त्यहाँ गृहयुद्ध छ र त्यसको चाहिँ कमजोर सरकारको अवस्थालाई चाहिँ गएर मिलिसियाहरू त्यहाँ चाहिँ सक्रिय छन्।
हजुर
उनीहरूले विभिन्न प्रलोभन देखाएर इटली पुर्याउँछौँ, युरोपका मुलुकहरू पुर्याउँछौँ भनेर त्यो प्रलोभनमा हाम्रा नेपाली युवाहरू पुग्नु भएको छ। र यस मिडियाबाट के मेसेज जाओस् भन्ने म चाहन्छु भने रोजगारीको खोजीमा कुनै पनि नेपाली युवा र अभिभावकहरूमा मेरो विनम्र निवेदन के छ भने कुनै पनि प्रकारको रोजगारी प्रलोभनमा लिबिया र म यो मात्र पनि भन्छु, लिबिया मात्रै होइन, सिरिया, अल्जेरिया अनि तपाईँको सुडान नजानु हुन, नपठाउनु हुन र त्यहाँ कुनै पनि ट्रान्जिटमा समेत यात्रा पर्यो भने त्यसलाई चाहिँ नि स्वीकार नगर्नु हुन म आग्रह गर्छु।
हजुर
र त्यसमा चाहिँ नि हाम्रो जहाँसम्म यहाँको प्रश्नको चाहिँ उत्तर छ, हाम्रो सम्पर्क भइरहेछ। लिबियाको चाहिँ मिसनमा हामी कायरोमा कन्ट्याक्टमा रहन्छौँ, उहाँहरूले हाम्रो कम्युनिकेसन उहाँको गभर्मेन्टलाई चाहिँ प्रसार गर्नुभएको छ।
हजुर
यसरी परेका नेपालीलाई उद्धार गरौँ भन्दा उहाँहरूको जवाफ आएको छ। अब अहिले त्यहाँको सरकारकै अवस्था चाहिँ कमजोर भएको हुनाले त्यति प्रभावकारी हुन नसकेका हो। तर हामी निरन्तर त्यहाँ भएको चाहिँ विभिन्न मानवहरूको उद्धार गर्ने सङ्घ संस्थाहरू, हाम्रो शान्तिको मान्छेहरू र चाहिँ उहाँहरूकै लिबियाकै सरकारको
हजुर। अब यो इन्फर्मेसन, यो इन्फर्मेसन जुन मिलिसियाले जे वाइबा ओसामा भन्ने क्याम्पको जुन इन्फर्मेसन प्राप्त भयो, यसले केही मद्दत गर्छ यो लोकेसन ट्र्याक गर्नलाई अथवा कहाँ छन् भन्ने कुरा जानकारी लिने यसले केही मद्दत गर्छ महामहिमज्यू?
त्यो लोकेसन हामीले मागिरहेको छौँ। यहाँबाट फोनमा कुरा भएको छ। यहाँ चाहिँ अहिले यो रमदानको पिरियड हुनाले चाहिँ तपाईँको आजसम्म बिदा छ, भोलि हाम्रो अफिस खोल्न साथ फेरि हामी पहल गर्छौँ।
हस्, म अर्को एउटा जरुरी प्रश्न सोधेँ, मैले इन्टरप्ट गरेँ, मलाई क्षमा गर्नुहोला।
किनभने उनीहरूको ल हजुर,
जरुरी प्रश्न के सोध्न चाहन्छु भने अब विभिन्न यातना दिइएको छ, गोली पड्केको आवाजहरू आइरहेका छन्, उनीहरूको आँखा अगाडि मानिसहरू ढलिरहेका छन्, हामीले अडियो संवाद पनि सुनायौँ, कतिजनाको हातका खुट्टाका नङहरू निकालिएका छन्, अब छाला निकाल्छु भनेर भनिरहेका छन् र केही एजेन्टहरूले पैसा मागिरहेका छन्, तर पैसा मागेको एउटा एजेन्ट फेरि 5-7 हजार डलर माग्छ, त्यसपछि अर्को एजेन्ट आउँछ 3,000 डलर भन्छ, त्यसरी पैसा माग्दा दिने कि नदिने, कसलाई दिने कसलाई विश्वास नगर्ने भन्ने अन्यलमा छन्। अब त्यस्ता कलहरू, पैसा मागेका कलहरू आउँदा त्यो डिटेलहरूका बारेमा हामी तपाईँसँग प्रत्यक्ष जोडाइदिउँ कि अथवा परिवारलाई तपाईँसँग जोडाउँदा सजिलो हुन्छ कि अथवा कुन तरिकाले यो केसलाई ह्यान्डल गर्न सकिन्छ होला?
त्यसलाई रविजी एउटा के भने उहाँहरूको परिवारलाई जे त्यस्तो कल पाउनुहुन्छ, त्यहाँको कल अथवा संस्था या व्यक्तिको नाम केही पाउनुभयो भने पनि तुरुन्तै उहाँहरूलाई परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्न पठाएर अथवा सिधै हाम्रो एम्बेसीमा खबर र सम्पर्क ठेगानाहरू कुनै पनि माध्यमबाट, यो चाहिँ सोसल मिडियाबाट या निवेदनबाट जेबाट पठाउनु भयो भने हामी उहाँको चाहिँ लिबियाको गभर्मेन्ट एजेन्सी मार्फत अहिलेसम्म हामीले बुझेअनुसार this is the contact number, यो सम्पर्कमा छ, यो व्यक्तिले त्यो गरिरहेको छ, यो सङ्गठन र यो स्थान भन्ने भयो भने हामी सरकारी तौरबाट पहल सक्रिय रूपमा गर्न सक्छौँ।
हजुर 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 हजुर
रविजी, त्यो कुरा केही अभिभावक र चाहिँ अप्ठ्यारोमा पर्ने सम्पूर्ण चाहिँ महानुभावहरूलाई सुनाइदिनु भयो भने म आभारी हुने थिएँ।
हस् हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु महामहिम राजदूतज्यूलाई। इजिप्ट कायरोबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ र यस विषयमा म आफै प्रत्यक्ष रूपमा तपाईँसँग जोडिनेछु र प्रत्यक्ष कुराकानी मार्फत चार नेपालीहरू जो बन्धक भएर बसेका छन्, चरम यातना भोगिरहेका छन्, हातका नङहरू निकालिएको छ, पैसा नपाएमा अथवा थप पैसा परिवारबाट नआएमा छाला निकालिदिने जस्ता धम्कीहरू आइरहेका छन्, जुन डर त्रासमा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको ज्यान बचाइदिनका निमित्त जुन गुहार माग्नु भएको छ, सबै पक्षहरू लागेर यी चार नेपालीलाई उद्धार गर्नको निमित्त एकबद्ध भई लागि परौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। यो सँगसँगै दर्शक महानुभावहरू, यी देशहरू विशेष गरेर लिबिया, अल्जेरिया जस्ता, सिरिया जस्ता यी देशहरू जहाँ प्रलोभनमा पारेर धेरै पैसा आउँछ भनेर काम गर्न त के बाटोमा ट्रान्जिट परे पनि नजानु होला भनेर भर्खरै महामहिम राजदूतले बताइसक्नु भएको छ। आफ्नो ज्यानलाई माया मारेर पैसाको लोभमा आफ्नो परिवारसँग बिछडिएर प्रलोभनमा परेर कोही पनि नजानु होला। हामी सरकारले श्रम अनुमति नदिएका देशहरूमा कुनै पनि रिस्क लिएर नजानको निमित्त बारम्बार अनुरोध गरिरहेका छौँ र यसैलाई हामी जोड दिन चाहन्छौँ भन्दै अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब समय एकदमै कम छ, अर्को विषयतर्फ यहाँहरूलाई फटाफट लिएर जान चाहन्छु। स्थानीय निकायको निर्वाचनपछि गाउँ गाउँमा स्थानीय आफैले चुनेर सबैभन्दा नजिकका जनप्रतिनिधि पाए। स्थानीयसँगै सबैभन्दा नजिक हुन्छन् वडा अध्यक्ष, वडा सदस्य। गाउँघरमा मर्दा पर्दा काम लाग्नेदेखि ऐँचो पैँचोसम्म चल्छ वडा अध्यक्ष र स्थानीयहरूको। तर केही वडा अध्यक्षले देखाएका क्रियाकलापले भने वडा अध्यक्षले गाउँ गाउँमा सिंहदरबार पुर्याउने आशा राखेका जनतालाई आफै मात्र सिंह बनेर तर्साउन खोजे जस्तो देखिन्छ। नुवाकोटको बेदुर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष बद्रीप्रसाद रिमालले वडा नम्बर 5 मा पुगेर मध्यरातमा मदिराको तालमा घर भत्काउने धम्की दिएको आरोप लागेको छ। यो सँगै भिडियो समेत भाइरल भएपछि हामीलाई धेरै दर्शकहरूले यसको वास्तविकता जान्नको निमित्त हामीलाई सम्पर्क गर्नुभएको छ, हाम्रो मद्दत माग्नु भएको छ। यसै विषयमा हामीले तयार पारेको यो रिपोर्ट देखाउँछौँ, त्यसपछि हामी सम्बन्धित वडा अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बद्री प्रसाद रिमालले सार्वजनिक जग्गा खाली बनाउने बहानामा मध्यरातमा मदिरा सेवन गरी स्थानीयलाई दुर्व्यवहार गरेको आरोप लागेको छ। विदुर नगरपालिका 5 की भवानी घिमिरेको घरमा पुगेर भनाभन भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा वडा अध्यक्ष रिमाल मदिराको सुरुमा भए जस्तो देखिन्छन् भने स्थानीयले आफ्नो घर भत्काउन आएको भन्दै विरोध गरेका छन्। यो भिडियो हेर्नुहोस्।
जाँड खाएर आएर अर्काको घरमा त्यत्तिकै अर्काको मानव अधिकार ननु बच्चालाई केही भयो भोलि सातो पुत्लो गयो भने नि तपाईँ क्षतिपूर्ति तपाईँ तिर्नुहुन्छ?
त्यो कुरो दुवैतर्फले क्षतिपूर्ति लिनुपर्छ, दुवैतर्फले।
सातो पुत्लो गयो नि कसले किन दुवैतर्फले? तपाईँ जाँड खाएर राति 11 बजी आएर हान्ने, तपाईँ त्यो घटना कति बजेको भन्नुहोस् त?
के गरेको थियो त्यो तिमीलाई जानकारी।
तपाईँ डिएसपी कार्यालय जानुभयो, एसपी कार्यालय जानुभयो, यो वडा अध्यक्षले घर घरमा जाँड खाएर मान्छे खोज्न आउने कि पुलिस प्रशासन आउँछ?
जाँड खाएर
यो कानुन भने के वडा अध्यक्षको मात्रै हो, पुलिस प्रशासन छैन यो देशमा?
जाँड खाइन्छ।
होइन, तपाईँले जे गरे नि हुन्छ।
पीडित भने कि भवानी घिमिरेले वडा अध्यक्ष रिमालले मध्यरातमा आएर तेरो घर भत्काउँछु भन्दै अपशब्द बोल्दै धम्की दिएको बताउँछिन्।
11:15 बजी आएर ढाङढाङ ढुङढुङ गरेर तेरो घर भत्काइदिन्छु, तेरो परिवारलाई घरभित्र राखेर डोजर लाएर सबै उडाइदिन्छु भनेर उसले धेरै बोल्न नआउने शब्दहरू धेरै बोल्यो। ऊ यस्तो अवस्थामा थियो कि अडिन सक्ने पनि थिएन।
यो विषयमा प्रहरीमा समेत जाहेरी परेको छ। यता वडा अध्यक्ष रिमालले भने एक साता अघि नै अघिल्लो दिन आफूमाथि आक्रमण भएको र त्यसै विषयमा छलफल गर्न गएको बेला आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले भिडियो भाइरल बनाएको बताएका छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोटको विदुर नगरपालिका 3 का वडाध्यक्ष बद्री प्रसाद रिमाल। वडाध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
सर, हामी कुराकानी गर्दैछौँ, एउटा प्रश्न गरौँ। अहिले मदिरा पिउनु भएको अवस्थामा त हुनुहुन्न नि तपाईँ?
छैन हजुर, एकदम छैन हजुर।
किनभने यो कुरा गर्न जरुरी छ। यदि तपाईँ मदिरा पिएको अवस्थामा हुनुभयो भने यो कुराकानी गर्नु जायज हुँदैन। तर भिडियोमा तपाईँ मदिराले लट्ठ भएको देखिनुहुन्छ। 11:15 बजे राति घर खाली गर्न भनेर जानुभएको छ, जे पाए त्यही बोल्नुभयो भनेर पत्रकार सम्मेलन गर्दै पीडित परिवारले उजुरी गरेको छ। के भन्नुहुन्छ यसबारेमा?
त्यो होइन हजुर, यस्तो भए दिउँसो म यो गत शुक्रबारको कुरा हो।
हजुर
गत शुक्रबार म 11 बजीतिर अफिस जाँदै थिएँ। मलाई दुई तिनवटा केटाहरूले बाटोमा एट्याक गरे।
हजुर
अनि त्यसपछि मैले उहाँहरूलाई, उहाँको परिवारलाई त्यो भुराहरूले गरे भन्ने हिसाबमा, भुराहरूले एट्याक गरे भन्ने हिसाबमा मैले उहाँको मम्मीसँग, उहाँको दाइसँग सल्लाह गरेँ।
हजुर।
मलाई यस्तो यस्तो गरे दिदी, तपाईँको छोराहरूले, म अन्यायमा परेँ भनेर उहाँहरूसँग कुरा गरेँ। भाइ भाग्यो, अब कता छ, सम्पर्क छैन, फोन सम्पर्क छैन भन्ने हिसाबमा उहाँहरूले गफ गर्नुभयो। अनि म
सर, एउटा एकै मिनट काटेँ, माफ गर्नु होला है। त्यो भिडियोमा देखिनु भएको तपाईँ नै हो नि?
म यस्तो हजुर, म सुतिया थिएँ, खाना खाएर आएर घरमा सुतिया थिएँ। म त्यो सम्बन्धित ठाउँमा, ढुङ्गा हान्ने ठाउँमा, घर भत्काउने ठाउँमा होइन, त्यो त्यहाँभन्दा आधा किलोमिटर टाढा हो होइन, अर्को एउटा होटलको अगाडि हो।
हजुर हजुर हजुर।
उहाँहरू बोलाउन जानुभयो, दिउँसोको छलफल गर्ने भनेर बोलाउन जानुभयो। एउटा चरित्र हत्या गर्ने हिसाबमा उहाँहरूले चाहिँ चरित्र हत्या गर्ने हिसाबमा पहिला पनि मलाई एउटा अपहरणको मुद्दा लाएर उहाँहरू नै आखिर जेल जानुभयो। मलाई त्यो अपहरण गर्यो भन्ने हिसाबमा यो मैले प्रचार प्रसार गरिनँ। म जनताकै काम गर्ने मान्छे हो, जनताको काम धेरै गरे भएर मैले पारिश्रमिक पनि मैले मिडियाबाजी नगरे हो। पारिश्रमिक आफ्नो सहित जनताको उसमा चाहिँ मैले पाउने सेवा सुविधा पनि अहिलेसम्म 2 वर्षको पिरियडमा म कहाँ हजुरले कोही मान्छे पठाउनु भयो, कोही साथीहरूलाई त्यहाँ त्यो न्युज हेर्नलाई पठाउनु भयो भने देख्न सक्नुहुन्छ। त्यो मेरो चरित्र हत्या गर्ने राजनीतिक भन्दा नि एउटा गुन्डागर्दीले गरेको हो, त्यो गुन्डाहरूले ऊ गरेको हो।
ल ल, तपाईँले भनेको कुरा सही नै रहेछ भने नि तपाईँको र हाम्रो आजको यो कुराकानी तपाईँलाई यो विषयमा स्पष्ट पार्ने अवसरको रूपमा लिउँ न त।
मेरो विषयमा अरूले
जुन भवानी घिमिरेजीको घरमा तपाईँ राति जानुभएको भिडियो आएको हो, भवानी घिमिरेजीको घरमा जानुभएको हो?
होइन होइन हजुर, एकदम होइन हजुर। त्यो भएदेखि उहाँहरूले त्यो ढुङ्गा हाने पनि देखाउन सक्नुपर्छ होइन, उहाँहरूले मैले बोले पनि देखाउन सक्नुपर्छ।
होइन होइन, म अझै स्पष्ट पारेँ।
मैले प्लिज भोलि
जुन भिडियो तपाईँ मदिरामा देखिनुहुन्छ, त्यो घर भवानी घिमिरेजीको घरमा राति 11:15 बजे तपाईँ मदिरा पिएर जानुभएको हो कि होइन?
होइन है, म गएको हो हजुर, होइन, उहाँहरूले बोलाएर लिएर गए, तर भवानी घिमिरेको घर होइन त्यो।
हजुर
भवानी घिमिरेको घरभन्दा 500 मिटर टाढा त्यहाँ लिएर गएर मलाई एउटा चरित्र हत्या गर्ने किसिमले उत्तेजनामा ल्याउन खोज्नुभयो।
हजुर।
मैले यो होइन हजुर, अब यसो होइन, म यसो हो, तपाईँहरू यसो गर्नुहोस्, उहाँहरूले मुख छाड्दा नि म यसो गर्नुहोस् भनेर हिँडेको छु हजुर।
तर उहाँहरूले त पत्रकार सम्मेलन गरेर सबैजना जम्मा भएर तपाईँ यसरी आउनुभयो, रातको 11:30 बजे जे पाए त्यही बोल्नुभयो, जनप्रतिनिधि जस्तो मान्छे रातको 11 बजे घर खाली गरिदिन्छु, यो घर म उठाइदिन्छु भनेर भन्नुभएको छ।
त्यो त्यस्तो छैन हजुर, मैले त्यस्तो भने होइन। उहाँहरूले नै एउटा कुरो निकालेर घरको सार्वजनिक जग्गामा उहाँको घर भए हुँदा, मन्दिरको उसमा घर भए हुँदा उहाँले चाहिँ त्यो एउटा डिजाइन बनाएर हाम्रो घर उठाउने त भन्नुभयो।
हजुर।
यो राज्यको कुरा हो, राज्यले के गर्छ, राज्यले एउटा नीति नियम बनाएको छ, सार्वजनिक ठाउँमा घर बनाउने कि उठाउने नि कुरो छ। अब यो विषयमा भोलि गफ गर्नुला, तपाईँहरू भोलि बस्नुहोस्, भोलि गफ गर्नुला, अहिले मलाई बोलाएर ल्याइयो भनेर म सुतेकै ड्रेसमा म एउटा साथीको घरमा गएर आएर बसेको थिएँ। मेरो नियमित त्यस्तो ऊ पनि छैन, साथीको घरमा भोजमा गएर आएर सुतेको थिएँ। अनि त्यसपछि सुतेर म निदाइसकेपछि 10:15 10:30 बजी उनीहरू मोटरसाइकलमा गएर लिएर आएर मेरो गाडी फलो गरेर पछि त्योभन्दा पछि उनीहरूले दुर्घटना नि गराएको छ हजुर। त्यो मैले मिडियामा ल्याउन जानिनँ अथवा चाहिनँ होइन, अब त्यो आफ्नो ठाउँमा रह्यो, मैले रेकर्ड गर्न पनि जानेको छैन मोबाइलमा।
हामी अब समय हामी यसबारेमा पक्कै पनि आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। म तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई ढिलागरी प्राप्त सामाजिक सञ्जालमा पनि भाइरल भइसकेको र हाम्रा धेरै दर्शकहरूले यसको वास्तविकता बुझ्नका लागि भन्नुभएका कारणले हामीले यो विषयको उठान गरेका हौँ। वडाध्यक्षज्यू, यस विषयमा आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ र तपाईँले आफूले यसलाई स्पष्ट पार्दा भन्नुभएका यी कुराहरू याद राख्नुहोला र त्यसै अनुसार हामी आगामी एपिसोड्सहरूमा आवश्यक परेमा फलोअप गर्नेछौँ। समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय अभावले कुराकानी छुट्याउनु परेकोमा म क्षमा पनि चाहन्छु। र दर्शक महानुभावहरू, विभिन्न विषयहरू हामी कार्यक्रममा प्रवेश गराउँदछौँ र हाम्रो कार्यक्रममा प्रवेश हुने विषयहरू आम सर्वसाधारण र आम दैनिकीसँग धेरै सरोकार राख्ने किसिमका हुन्छन्। ठुला ठुला मुद्दाहरूभन्दा साना साना जनजीवनका मुद्दाहरूमा हामी बढी केन्द्रित हुने गर्दछौँ र यसैलाई निरन्तरता प्रदान गरेका छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्क मार्फत 24 घण्टा 1660 011 24 24 98 015 7 24 24 मा सम्पर्क गरी आफ्ना गुनासो समस्या टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।